नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज हामी सोसियोलोजी डाइभर्सिटी एन्ड इनइक्वालिटी 425 यानि सोसियोलोजीको थर्ड इयर 425 को विषयमा हामी छलफल गर्नेछौँ। यो सब्जेक्ट चाहिँ सोसियोलोजीलाई मात्र नभएर सोसियल पढ्ने स्टुडेन्टहरू, 9-10 मा पढ्ने विद्यार्थीहरू अथवा जनरली पनि सबैलाई नै यो सब्जेक्टले धेरै हेल्प हुनेछ। स्पेसली चाहिँ बिए थर्ड इयरको सोसियोलोजी डाइभर्सिटी एन्ड इनइक्वालिटी भन्ने युनिट 1 को दोस्रो पार्टमा छौँ। पहिलो पार्टको भिडियो हेरिसक्नुभयो होला, अब हामी दोस्रो पार्टमा जानेछौँ। त्यसभन्दा अगाडि यो भिडियो 1.25x अथवा 1.5x मा हेर्नुहोला ताकि कम समयमा धेरै भिडियो हेर्न सक्नुहुनेछ। र हामीले दुवैमा कन्टेन्ट हालेका छौँ, नेपाली इङ्ग्लिस, आनन्दले समय दिएर हजुरहरूले मजाले पढ्न सक्नुहुनेछ। अब तयारीलाई मजबुत बनाउनु होला। अब चाहिँ हामी आजको पार्टमा जान्छौँ है त। क्वेसन नम्बर 8 यानि प्रश्न नम्बर 8 मा के छ भन्दाखेरिमा 7 सम्म हामीले पहिला छलफल गरिसक्यौँ, 8 मा चाहिँ अब हामी आज छलफल गर्छौँ है त। Explain the ways in which social diversity and inequality influence and shape individual life. अब सोसल डाइभर्सिटी यानि कि सामाजिक विविधता, जुन हामीले अगाडिको भिडियोमा छलफल गरिसक्यौँ के हो सामाजिक विविधता र असमानता भनेको, त्यही कुरामा आज पनि छलफल गर्छौँ है त। सामाजिक विविधता र इन्डिभिजुअल लाइफमा ले चाहिँ कसरी हाम्रो इन्डिभिजुअल लाइफलाई चाहिँ सेप गर्नलाई मद्दत गर्छ त। अब बुझौँ है त, सामाजिक विविधताले हाम्रो इन्डिभिजुअल लाइफ एउटा इन्डिभिजुअलको लाइफमा चाहिँ कसरी असर पुर्याउँछ है त। पहिलो कल्चरल इन्रिचमेन्ट आइडेन्टिटी, एउटा मान्छेलाई चाहिँ कल्चरली इन्रिच गराउँछ कि धनी बनाउँछ, कल्चरले नै धनी बनाउँछ। र अर्को चाहिँ उसलाई आइडेन्टिटी दिन्छ, पहिचान दिन्छ, जस्तै म यो समाजको हो, म यो कल्चरबाट बिलङ गर्छु भनेर एउटा पहिचान दिन्छ, त्यो भयो। अर्को इन्क्लुजिभिटी एन्ड पर्सनल ग्रोथ। अब यसले चाहिँ इन्क्लुजन ल्याउँछ कि जस्तै हामी कहीँ घुमिरहेका छौँ, आफ्नै गाउँको मान्छे भेट्यो भने छुट्टै खुसी लाग्छ नि, त्यो आफ्नै गाउँको मान्छे भेट्नु भने के हो त, इन्क्लुजन फिल भएको हो नि त होइन। अमेरिकामा छौँ भने नेपाली भन्यो भने ओहो नेपाली नेपाली भनेर खुसी हुन्छन् होला नि। त्यसले चाहिँ के देखायो त, पर्सनल टच देखायो कि इन्क्लुजिभिटी देखायो, म त्यहाँनिर बिलङ गर्छु भनेर देखायो। अर्को पर्सनल ग्रोथ, अब आफ्नो कल्चरल ब्याकग्राउन्डबाट सिक्दै गएर चाहिँ पर्सनल ग्रोथ गर्न सकिन्छ। तेस्रो सोसल रिलेसन्स एन्ड नेटवर्क। अब के भन्छ त, सोसल रिलेसन भन्छ, मानिसबिच सम्बन्ध भन्छ र नेटवर्क स्ट्रङ बन्छ, त्यो भयो है त। त्यसपछि social inequality and individual life. अब इनइक्वालिटीले चाहिँ कसरी ल्याउँछ त, पहिलो इकोनोमिक डिस्प्यारिटिज एन्ड अपर्च्युनिटिज। अब यो राम्रो विषय चाहिँ होइन छलफल गर्नलाई होइन, अब पढ्नु त पऱ्यो नै होइन, त्यो मन खिन्न हुने टाइपको विषय हो कि यो चाहिँ। के गर्छ त भन्दाखेरिमा सामाजिक सोसल इनइक्वालिटीले चाहिँ मान्छेलाई इकोनोमिक डिस्प्यारिटिज देखाउँछ, भनेको तिमी गरिब छौ भनेर बुझाउँछ कि, त्यति नै हो होइन, तिमी गरिब छौ भनेर सिकाइदिन्छ र सकेको अपर्च्युनिटिज चाहिँ दिन्छ, तर जहिले पनि लिमिटेड दिन्छ। उसले देख्छ नि त मभन्दा माथिल्लो मान्छेले यो सेवा सुविधा पाउँछ, मैले यो पाउन पाउँदिनँ भनेर उसलाई चित्त दुख्छ, पहिलो कुरा त्यो हो। दोस्रो एजुकेसन एन्ड हेल्थ केयर। अब एजुकेसन एन्ड हेल्थ केयरमा नै उसले अपर्च्युनिटी पाउँदैन, उसले देख्छ कि अब ऊभन्दा माथिल्लो भनौँ धनी मान्छे एउटा स्कुलमा जानु परिरहेछ, ऊ एकदम नराम्रो स्कुलमा जानु परिरहेछ, उसले देख्छ नि त त्यो। अब कुनै एउटा सानो बच्चा छ, उसले देख्छ नि त उसको साथी बिरामी हुँदाखेरि ऊ महँगो अस्पताल जान्छ उसको धनी साथी, तर जब ऊ बिरामी हुन्छ उसँग औषधि किनेर खाने पैसा पनि हुँदैन। यो चिज के सोसल एक्सक्लुजन एन्ड डिस्क्रिमिनेसन, यो नि फिल हुन्छ कि इन्डिभिजुअललाई। कसरी भन्दाखेरिमा जसलाई पनि थाहा हुन्छ नि त मलाई समाजबाट बहिष्कृत गरिएको छ, मसँग मान्छे मिल्दैनन्, मैले छोएको पानी खाँदैनन्। अब सोच्नु त हजुर एउटा त्यही गाउँमा हुनुहुन्थ्यो, अहिले त धेरै कम छ, अझै पनि छ, छैन त म भन्दिनँ होइन, छ होइन। यसो सोच्नु न, आफूलाई त्यो ठाउँमा राख्नु त कहीँ हुनुहुन्छ, एउटा हजुरले धारामा पानी खाइरहेको थियो कोही मान्छे, अब सानो बच्चा त्यहाँ गएर पानी खायो, अब खान्छ नि त बच्चाले, तर त्यो पानी खाएको आधारमा उसलाई पिट्ने झपार्ने गऱ्यो भने उसको मानसिकतामा के असर पर्छ होला, त्यो बच्चालाई थाहा हुन्छ कि। त्यसपछि मेन्टल एन्ड फिजिकल हेल्थ है, मेन्टल एन्ड फिजिकल हेल्थ कमजोर हुन्छ, एक त खान पाउँदैन, फिजिकली कमजोर भयो होइन, राम्रो छैन, त्यसपछि त्यो असरमा बाँचेर पनि त्यो बच्चाको मेन्टल हेल्थ, त्यो मान्छेको मेन्टल हेल्थ कस्तो हुन्छ होला। सोसल मोबिलिटी नै हुँदैन कि, समाजमा ऊ तल माथि नै गर्न सक्दैन, यानि उसको स्टेटस कहिले बदल्नै सक्दैन क्या उसले, त्यसरी एउटा ट्र्यापमा पारिएको छ। यो जातमा जन्मेपछि यही जातको भयो जिन्दगीभरि होइन, गरिबै भयो, गरिबमा जन्म्यो भने गरिब के दुःख, कति दुःख गर्ने त, अपर्च्युनिटी नै पाउँदैन, त्यसैले सोसल मोबिलिटी धेरै कम हुन्छ। ल ओभरअल समरी भनेको चाहिँ सोसल डाइभर्सिटी र इनइक्वालिटीले, डाइभर्सिटीले चाहिँ राम्रो पर्सपेक्टिभबाट देखाउँछ, राम्रो नजरियाबाट देखाउँछ भने इनइक्वालिटीले चाहिँ अलिक नेगेटिभ पर्सपेक्टिभबाट, नराम्रो नजरियाबाट देखाउँछ है त। यो भयो, नेपालीमा पनि छ, म बिस्तारै लैजान्छु, सेम कुरा हो, अघि मैले जे बुझाएँ त्यही नै हो, मजाले समय दिएर पढ्नु होला है त। असमानता र व्यक्तिको जीवन।
अब जाउँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा discuss how social diversity and inequality influenced and shape social relations and institution, यानि कि समाजमा भएको यही विविधता र असमानताले चाहिँ सोसल रिलेसन र सोसल इन्स्टिट्युसनलाई चाहिँ कसरी इम्प्याक्ट गरेको छ, इन्फ्लुएन्स गरेको छ। पहिलो सोसल डाइभर्सिटी र यसको इम्प्याक्ट के छ त भन्दाखेरिमा सोसल रिलेसनमा के छ, एउटा ब्रोडनिङ पर्सपेक्टिभ भनेको फैलिँदो नजरियाबाट हेर्दाखेरि चाहिँ यसले चाहिँ म्युचुअल रेस्पेक्ट ल्याउने होइन, अन्डरस्ट्यान्डिङ ल्याउने होइन, बुझ्ने, जस्तै यो धर्ममा यस्तो मानिँदो रहेछ है भनेर सोसल इनरिच ल्याउने गर्छ। पहिलो त्यो भयो। अर्को इन्हान्सिङ कोलाबोरेसन भनेपछि अब कस्तो फिल हुन्छ त भन्दाखेरिमा कुनै कार्यक्रम गर्दाखेरि अब नेवार र भनौँ मगर जाति मिलेर गऱ्यो भने सुन्दा नि मजा आउँछ नि त होइन, ओ मेलमिलाप छ भनेर। सो यस्तो चाहिँ कोलाबोरेसनलाई चाहिँ प्रमोट गर्छ। अर्को प्रमोटिङ टलरेन्स, मैले पहिलो भिडियोमा नि भनेको थिएँ, टलरेन्स भनेको चाहिँ सहनुभन्दा पनि राम्रो तरिकाले चाहिँ बुझ्नु के अर्कालाई, ए यो धर्ममा यस्तो हुँदो रहेछ, मैले यो चाहिँ बुझिदिनुपर्छ भनेर बुझ्नेलाई नै टलरेन्स भन्छ। जब समाजमा विविधता बढी हुन्छ टोलरेन्स चाहिँ बढ्छ कि। जस्तै हामीले मुस्लिम मुलुकहरू हेरौँ न, अरबहरू होइन, त्यहाँनिर टोलरेन्स कम हुन्छ। किन भन्दाखेरिमा सबै एउटै जातितिरका हुन्छन्, उनीहरूमा विविधता कम हुन्छ। त्यसरी उनीहरू बिच पनि टोलरेन्स कम हुन्छ क्या, किनकि आफ्नै समुदायमा मात्र हुर्क्यो नि त। तर एउटा मगरको बच्चा छ र अर्को नेवारको बच्चा छ होइन, मैले बच्चा भनेको चाहिँ सानो होइन, 4, 5, 5, 6 वर्षको बच्चाहरू भन्ने दुवैजना साथी छन्। अब उसलाई के थाहा हुन्छ त, नेवारमा कहिले के जात्रा हुन्छ र के मेला हुन्छ भन्ने थाहा हुन्छ। अर्को नेवार साथीलाई मगरमा के के मानिन्छ भनेर होइन, के के नाच हुन्छ, के के पर्व हुन्छ भनेर थाहा हुन्छ। र यिनीहरू बिच हुर्किँदै गइसकेपछि भित्र नै सहिष्णुता बढ्छ क्या आफूहरू बिच होइन, त्यो उनीहरूलाई फरकै लाग्दैन कि उसलाई आफू पनि नेवार जस्तो लाग्छ, उसलाई आफू पनि मगर जस्तो लाग्छ। अनि यसरी उनीहरू हुर्किने बित्तिकै असमानता आफै नै कम हुन्छ। यो नै सिकाउन खोजेको। अर्को सोसल इन्स्टिट्युसन। सोसल इन्स्टिट्युसन भनेको चाहिँ एजुकेसनल इन्स्टिट्युसन्स, मतलब स्कुलहरूले सिकाउने हो नि त यो राम्रो चिज त, किनकि एउटै स्कुलमा एउटै जातिका मान्छे हुन्नन्, एउटै धर्मका मान्छे हुन्नन्। जब स्कुलमा सबै बच्चाहरू एउटै ठाउँमा आएर बस्छन् त्यो बेला चाहिँ उनीहरूलाई त्यही बेलादेखि नै सिकाउनुपर्छ कि सहिष्णुता होइन, सोसल टोलरेन्स भनेको के हो भनेर चाहिँ सिकाउनुपर्छ। अर्को वर्क प्लेस, काम गर्ने ठाउँ, सेम काम गर्ने ठाउँमा पनि फरक फरक ठाउँका मान्छेहरू आउँछन्, अनि उनीहरूलाई कसरी प्रब्लम सल्भिङ सिकाउने होइन, डिसिजन मेकिङ सिकाउने भन्ने काम चाहिँ त्यो ठाउँको हुन्छ। अर्को कल्चरल इन्स्टिट्युसन छ, जस्तै हामीसँग म्युजियमहरू छ होइन, थिएटर फेस्टिभल्सहरू हुन्छ नि त। अब नेवारको पर्वमा मगर गएर रमाउने होइन, अघि मैले भनिहालेँ त्यही पर्सपेक्टिभबाट हेर्ने कि। अब हाम्रो यतातिर छठ मनाइन्छ, जब कि म तराई समुदायको त होइन, मैले छठ त देखेको छैन, तर पनि म छठ मनाएको हेर्न चाहिँ जान्छु कि मलाई रमाइलो लाग्छ, किनकि यस्तो हुँदो रहेछ भन्छु, भिडभाड हुन्छ होइन, मान्छेले रमाइलो गरेर हुन्छन्। मलाई ठेकुवा, मेरो साथीहरू जहिले पनि तराईको साथीहरू फर्केर आउँदा ठेकुवा लिएर आऊ भन्छु, एक झोला ल्याइदिन्छन्, खान नसक्ने गरी ल्याइदिन्छन्, मेरो खाजै एक हप्तासम्म ठेकुवा हुन्छ। सो यसले चाहिँ कल्चरल इन्स्टिट्युसनबाट चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि टलरेन्स बुझ्छौँ कि, एकअर्कालाई बुझ्छौँ कि घुमाएर। अर्को social inequality and its impact के के हुन्छ त सोसल रिलेसनमा? पहिलो डिभिजन ल्याउँछ कि सोसल इनइक्वालिटी चाहिँ राम्रो चिज होइन, सामाजिक असमानता चाहिँ यसले डिभिजन देखाइदिन्छ प्रष्टै रूपमा होइन, कहाँ कहाँनिर के के भेदभाव छ भनेर देखाइदिन्छ। अर्को फस्टरिङ रिसेन्टमेन्ट भनेको चाहिँ हुन्छ नि यो ले चाहिँ त्यो फिलिङ अफ के हुन्छ नि एक्लोपन जस्तो होइन, इन्जस्टिस जस्तो चाहिँ देखाइदिन्छ कि। कति मान्छेलाई त कति धनी हुन्छ नि, कति ठुलो जातको भने पनि कति हुन्छ नि मान्छे उनीहरूलाई नराम्रो लाग्छ नि त। जस्तै हामीले पढेकोमा एउटा बालकृष्ण सम भन्ने हुनुहुन्छ होइन, जो बालकृष्ण शमशेर हुनुहुन्थ्यो, जसले चाहिँ शेर हटाएर सम मात्र राख्नुभयो आफ्नो थर फेरेर, उहाँ राणा परिवारको हुनुहुन्थ्यो। तर यही सामाजिक असमानताले चाहिँ उहाँलाई चाहिँ त्यहाँप्रतिबाट मन एक्लो बनायो होइन, त्यो मोह दिएन कि त्यो चिजले। त्यस्तो धेरै मान्छेहरू छन् नि त, धनी भए पनि गरिबको आवाज बुझ्ने। सो त्यो ल्याउने काम चाहिँ के हो त भन्दाखेरि यो जब फस्टरिङ रिसेन्टमेन्ट हुन्छ तब त्यो ठाउँबाट चाहिँ मानिसबिच चाहिँ त्यो भावना निस्किन्छ, राम्रो भावना निस्किन्छ। अर्को limiting social mobility. Social mobility limit भएको चाहिँ देखाइन्छ होइन। जस्तै मान्छे गरिबमा जन्मेपछि प्रायः गरिबै हुन्छ कि, गरिब धनी हुनलाई धेरै गाह्रो छ है, यो बुझ्नुभयो होला। अर्को सोसल इन्स्टिट्युसन होइन, एजुकेसनल इनइक्वालिटी होइन, पढाउँदा पनि धनी बच्चा एउटै स्कुलमा पढ्ने, गरिब बच्चा एउटै स्कुलमा पढ्ने होइन, त्यो हुन्छ नि पैसाले धेरै कुरा देखिने, अनि एजुकेसनमा फरक पऱ्यो। अर्को हेल्थ केयर, हेल्थ केयरमा त धेरै फरक पर्छ। अर्को क्रिमिनल जस्टिस सिस्टम होइन, अब क्रिमिनल जस्टिस सिस्टमले चाहिँ हुन्छ नि मन त्यो हुन्छ नि एउटा ठाउँ चाहिँ क्रिमिनल्ली नै यदि त्यो कुनै जाति तल्लो जाति भनेर मानिने छ भने उसलाई अभियसली क्रिमिनल नजरियाबाट हेरिदिने काम के क्रिमिनल जस्टिस सिस्टम भयो त्यो चाहिँ है। कन्क्लुजनमा पनि मजाले पढ्नु होला, त्यस्तो गाह्रो छैन।
त्यही कुरा हो, नेपालीमा पनि मैले बुझाइहालेँ हजुरहरूलाई होइन। इङ्ग्लिसमै कन्टेन्ट भए पनि मैले नेपालीमा चाहिँ भनेको छु, त्यसैले गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ नहोला भन्ने मलाई लाग्छ है। ल, हजुरहरूले मजाले समय दिएर पढ्नु होला। यो छ, अब बुझिसकेपछि पढ्ने मात्र काम हो कि होइन, बुझिसकेपछि त त्यस्तो गाह्रो हुँदैन नि त। प्रश्न number 10, explain about the social values, norms and practices in society। अब समाजमा भएको सोसल भ्याल्युज, नर्म्स र प्र्याक्टिसेसको बारेमा पढाउने त। पहिलो सोसल भ्याल्युज भनेको चाहिँ हजुरको मान्यता के, हजुरको हुन्छ नि, म यस्तो गर्दिनँ, म हाम्रो समाजले चाहिँ यस्तो चिजलाई सही भन्दैन, यो गर्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ, बुढापाकाले भनेको मान्नुपर्छ, यो भ्याल्युज हो कि होइन। हुन्छ नि, दसैँमा यस्तो गर्नुपर्छ, उस्तो, यो चाहिँ भ्याल्युज हो, फन्डामेन्टल बिलिभ्स हो है। अर्को रेस्पेक्ट, पहिलो के हो त अनेस्टी भनेको झुटो नबोल्ने, साँचो बोल्ने, रेस्पेक्ट गर्ने, ठुलाले पनि सानोलाई, सानोले ठुलोलाई। अर्को सोसल रेस्पोन्सिबिलिटी भनेको आफ्नो समाजमा भएको आफ्नो जिम्मेवारी पुरा गर्ने, जस्तै बुवा आमालाई हेरचाह गर्ने होला होइन, आफ्नो धर्मकर्म निभाउने होला, चाडपर्व मनाउने होला, यो चाहिँ सामाजिक रेस्पोन्सिबिलिटी हो। यही नै हो सोसल भ्याल्युज भनेको। सोसल नर्म्स भनेको चाहिँ मानिने कुरा, जस्तै इम्पोर्टेन्स अफ फ्यामिली, जस्तै प्रायोरिटी गर्ने फ्यामिलीलाई, अब जहाँ गए पनि साँझ खाना खान घर आउँछु भने यो नर्म्स हो होइन। मान्छेले घरमा सँगै बसेर खाना खानुपर्छ भन्छ नि, नर्म्स हो। अर्को रिलिजन एन्ड बिलिफ्स, आफ्नो रिलिजनको बारेमा त्यसको बिलिफ्सहरूमा मान्ने सोसल नर्म्स हो। अर्को एजुकेसन एन्ड डेभलपमेन्ट, शिक्षा लिने पढ्ने सोसल नर्म्स हो है। सोसल प्र्याक्टिसेस भनेको चाहिँ सोसल सोसाइटीमा हुने प्र्याक्टिसेसहरू के के प्र्याक्टिस गर्छौँ त हामी। प्र्याक्टिस भनेर फुटबल क्रिकेट प्र्याक्टिस भन्दा पनि मनाउने चिजहरू, जस्तै फेस्टिभल्स मनाउँछौँ होइन। अनि अर्को कम्युनिटीमा एक्टिभिटिजहरू मनाउँछौँ, कहिले कहाँनिर अब रक्तदान हुन्छ होइन, कहीँ सरसफाइ कार्यक्रम हुन्छ, त्यहाँ हामी जान्छौँ, कम्युनिटी एक्टिभिटिज गर्छौँ। त्यसपछि ट्रेडिसनल रिचुअल्स फलो गर्छौँ, बिहेबारी गर्छौँ होइन। अनि त्यसपछि अब बच्चा जन्मिएपछि छैटी, पास्नी, व्रतबन्ध, यो सबै ट्रेडिसनल र फेस्टिभल्सको प्र्याक्टिस नै हो। यही नै हो social values and social norms and practices भनेको। अब यो पढ्नु होला मजाले। प्रश्न नम्बर 10, नेपाल समाजमा सामाजिक मूल्यहरू, मान्यता र अभ्यासहरूको बारेमा व्याख्या गर्नुहोस् भनेकोमा मजाले टाइम दिएर पढ्न सक्नुहुन्छ। मैले बिस्तारै लगिदिएको छु, अभ्यासहरू हेर्नु होला है त। प्रश्न नम्बर 11मा जाउँ। अब question number 11, what is social change? Explain the social change and Nepali society। Social change भनेको समाजमा आउने चेन्जहरू के, जस्तै समाज सधैँ एउटै हुँदैन कि कहिले पनि, समाज परिवर्तन भएको भइ हुन्छ। समाजको बेस एउटा हुन्छ, बेस भनौँ न, मेन कोर भ्याल्यु जे हो, कोर आइडिया चाहिँ सेम हुन्छ, तर अरू चाहिँ त्यसको वरिपरिको जहिले पनि परिवर्तन हुन्छ। अब के के परिवर्तन भएको छ त कल्चरली होइन, हाम्रो मान्यता, भ्याल्युज, प्र्याक्टिसेस। अब पहिला मान्छे 100-150 वर्ष अगाडि धर्म भनेर डराउँथ्यो, अब मान्छेलाई धर्म भन्ने डर लाग्दैन कि, धर्मप्रति मान्छे प्रश्न उठाउँछन्। सो यो चेन्ज नै त हो नि होइन, किन मान्ने होइन। अलिकति अब म्याल प्र्याक्टिसेसहरू कम भएको छ। म्याल प्र्याक्टिसेस भनेको यो बोक्सी प्रथा भनेर हामी मान्दैनौँ नि त, अझै पनि छन् कहीँ कहीँ, तर मेजोरिटीमा त मान्दैनौँ। सो यो चाहिँ सामाजिक परिवर्तन हो है। अर्को इकोनोमिक भनेको बिस्तारै मान्छेहरूको economic mode of production change हुँदैछ, मान्छे फरक फरक ठाउँमा सिफ्ट हुँदैछन् होइन। जस्तै पहिला यो जातिले यो गर्नु पर्थ्यो भन्यो भने लुगा सिलाउनु पर्थ्यो होइन, जुत्ता बनाउनु पर्थ्यो भने अब त्यो मान्यता छैन नि। अब के हो त, यो भनेको स्किल हो, अब जसले पनि बनाउँदा भयो। अब त्यहाँ त्यो समुदायबाट मान्छे डक्टर पनि छन्, इन्जिनियर पनि छन्, टिचरहरू छन् होइन। सो यो भनेको त पढाइले चाहिँ मान्छेलाई धेरै डिफ्रेन्स ल्याएको छ भन्ने चाहिँ सोसियल चेन्ज छ है त। ए ल, यो पढ्नु होला। अर्को त्यसपछि के छ, social change and Nepali society। पहिलो पोलिटिकल ट्रान्सफर्मेसन। पहिला हाम्रो देशमा राजा थियो, अहिले सरकार छ, डिसेन्ट्रलाइजेसन छ, सङ्घीयता आइसक्यो, त्यही नै हो। दोस्रो इकोनोमिक डेभलपमेन्ट, पहिला गाउँको सङ्ख्या बढी थियो भने अब अहिले अर्बनाइजेसन भएको छ, सबै मान्छे सहर बस्ने, गाउँ सहर बनिसकेको छ। रेमिटेन्स आएको छ होइन, मान्छे विदेश गएर काम गरेर पैसा पठाइरहेका छन्। कल्चरल मोडर्नाइजेसन आएको छ, लुगामा, खानेकुरामा होइन, टेक्नोलोजीमा, सबैमा। जेन्डर रोल्स चेन्ज भएको छ, पहिला महिलाले मात्र घरको काम महिलाले गर्नु पर्थ्यो, खाना होइन महिलाहरूले पकाउनु पर्थ्यो भने अब अहिले मिलेर पकाउनुपर्छ, मिलेर गर्नुपर्छ भन्नेमा छ। सोसल मुभमेन्टको कुराहरू भयो होइन, ह्युमन राइट्स एन्ड इक्वालिटी। अब मान्छेले भेदभाव भनेको त्यस्तो सानो हल्का रूपमा लिँदैन, एकदम सिरियस रूपमा लिन्छ। त्यसपछि एजुकेसनल एडभान्सेस होइन, अब मान्छे शिक्षित हुँदैछन्, टेक्नोलोजी बढ्दैछ, यिनै कुराहरू हो। त्यसपछि जाऊँ एउटा इम्पोर्टेन्ट छ है, social change according to the psychologist Chaitanya Mishra। यो एक दुईचोटि सोधेको प्रश्न पनि हो, त्यही भएर मैले राखिदिएको छु। चैतन्य मिश्र भन्ने एकजना सोसियोलोजिस्ट छन्, जसले एउटा एसे जस्तो भनौँ न एउटा किताब लेखेका थिए। त्यो किताबको आधारमा चाहिँ कसरी सोसियल चेन्ज भएको छ भनेर देखाइएको छ। पहिलो historical context। Mishra emphasizes that social change must be understood in the relation to historical processes। उनले के भन्छन् त भन्दाखेरिमा सामाजिक परिवर्तन चाहिँ हिस्टोरिकल प्रोसेसको चेन्जमा चाहिँ बुझ्नुपर्छ अरे क्या हामीले है। In Nepal historical event such as abolition of monarchy। अब नेपालमा हेर्ने भने चाहिँ राजा हटाउने, डेमोक्रेसी आउने होइन, फेरि पञ्चायत हटाउने, पञ्चायत आउने हटाउने, अनि त्यसपछि फेरि अब त अब सङ्घीयतै आउने, यो सबै हिस्टोरिकल कन्टेक्स्ट हो। यहाँबाट सोसल चेन्ज देखिन्छ। अर्को पोलिटिकल फ्याक्टर्स, सेम हिस्ट्रीमै पोलिटिक्स जोडिएर आउँछ कि, त्यही मोनार्कीको इन्ड हुने, फेडरल डेमोक्रेटिक रिपब्लिक हुने, होइन सङ्घीय गणतन्त्रात्मक मुलुक हुने। इकोनोमी, अब अहिले मान्छे हेर्ने हो भने पहिला खेती किसानी मात्र गर्थे, इकोनोमी पैसा भन्ने चलनै थिएन। अब अहिले मान्छे पैसामा छ होइन, ज्याला मजदुरी गर्ने हो कि व्यापार गर्ने हो कि काम गर्ने हो कि सबै इकोनोमिकल इन्फ्लुएन्सले चेन्ज भएको छ। अर्को कल्चरमा सिफ्ट आएको छ। अब पहिलाको जस्तो ट्रेडिसनल भ्याल्युज प्र्याक्टिसेस अहिले रहेन। कोर आइडिया सेम होला, तर अब अहिले प्र्याक्टिस गर्ने तरिका फरक हुन्छ होइन, मान्ने तरिका फरक हुन्छ। अब यहाँ टेक्नोलोजीको हात छ, त्यो उनले भन्छन्। अर्को सोसल मुभमेन्ट्स चेन्ज भएको छ, जस्तै जेन्डर रोल चेन्ज भएको छ होइन। मतलब पहिला एउटा जेन्डरले एउटा काम गर्नु पर्थ्यो, महिलाले घरको मात्र काम गर्नु पर्थ्यो, बाहिर काम गर्न पाइँदैन थियो। अब त्यस्तो त अहिले छैन मान्यता होइन। त्यसपछि टेक्नोलोजिकल इम्प्याक्ट, टेक्नोलोजिकल इम्प्याक्टमा टेक्नोलोजीको असर कतिसम्म छ त हामी सबैलाई थाहा छ होइन, टेक्नोलोजीको बारेमा धेरै भन्नै पर्दैन। अर्को सोसल स्ट्रक्चर एन्ड रिलेसन। अब मिश्रजी जो हुनुहुन्छ सोसियोलोजिस्ट, उहाँले के भन्नुहुन्छ भन्दाखेरिमा Mishra analysis also includes change in social structure and relationships। के भन्छन् त भन्दाखेरिमा सोसल स्ट्रक्चर र रिलेसनमा पनि चेन्ज भएको छ अरे कि, फ्यामिलीको रोलप्रति चेन्ज भएको छ होइन, फ्यामिलीप्रतिको बन्डिङ चेन्ज भएको छ। सो ओभरअलमा चाहिँ हिस्टोरिकल, पोलिटिकल, इकोनोमिक र कल्चरल, टेक्नोलोजिकल कुराले चाहिँ सोसलको स्ट्रक्चर र होइन समाजको स्ट्रक्चर र रिलेसनलाईमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने चाहिँ उहाँको धारणा छ। यसलाई मजाले पढ्न सक्नुहुन्छ, मैले अलिक छिटो गरेँ, स्लोली ल्याइदिन्छु है त। यो भयो 3मा, 6मा, अनि मिश्र 2000 र चैतन्य मिश्रको बारेमा पनि मजाले पढ्नु होला है त। यहाँ पज गरी गरी बिस्तारै बिस्तारै पढ्नु होला, बिस्तारै लैदिन्छु म। प्रश्न नम्बर 7। अब जाउँ क्वेसन नम्बर 12मा। 12मा के छ त? 12मा explain the various dimensions of social inequality। कहाँ कहाँ कुन कुनमा चाहिँ डाइमेन्सन अफ इनइक्वालिटी फैलिएको छ? सोसल डाइभर्सिटीमा जेको डाइमेन्सन थियो नि त्यही नै हो कि, ठ्याक्कै त्यही नै हो, त्यही पनि हामी छोटै डिस्कस गरौँ है त। पहिलो इकोनोमिक इनइक्वालिटी भनेको आर्थिक असमानता, कोही धनी हुन्छ कोही गरिब हुन्छ, ठ्याक्कै यही हो, योभन्दा केही छँदै छैन। एजुकेसनल इनइक्वालिटी, कोही शिक्षित हुन्छ कोही अशिक्षित हुन्छ, यही हो होइन। कसैले राम्रो शिक्षा पाउँछ कसैले नराम्रो शिक्षा पाउँछ। हेल्थ इनइक्वालिटी, कसैले राम्रो हेल्थ केयर पाउँछ कसैले नराम्रो हेल्थ केयर पाउँछ। अब कहीँ औषधि पनि हुँदैन, अब राम्रो हेल्थ केयर गरौँ भने पैसा धेरै लाग्छ, बुझिहाल्नु भयो नि यति भनेपछि। सोसियल एन्ड कल्चरल इनइक्वालिटी, भेदभाव के, सोसल स्टेटस, धनी गरिब होइन, कल्चरल क्यापिटल, अर्को यो जाति त्यो जाति, पानी चल्ने पानी नचल्ने होइन, तगदारी मतवाली भन्छ नि, यिनै नै कुराहरू नै। अर्को जेन्डर इनइक्वालिटी, जेन्डर हेर्ने, कोही त यो जेन्डरको म यो जेन्डरको भन्ने भेदभाव भिन्नता। अर्को रेसियल एन्ड इथनिक इनइक्वालिटी, त यो जातिको म यो धर्मको होइन त्यो। अर्को जियोग्राफिकल, गाउँमा बस्ने सहरमा बस्ने, यो ठाउँमा बस्ने त्यो ठाउँमा, पूर्व पश्चिम उत्तर दक्षिण यस्तो के। पोलिटिकल इनइक्वालिटी, त यो पार्टीको म यो पार्टीको, तेरो यो धारणा मेरो यो धारणा, ठ्याक्कै यही हो। नेपालीमा पनि छ, बिस्तारै हेर्नु होला, मैले भनिहालेँ, त्यस्तो अप्ठ्यारो केही पनि छैन कि यो क्वेसनहरू इजी नै छ, कुरा बुझ्नुपर्छ, गीत छ नि कुरा बुझ्नुपर्छ भने त्यस्तै नै हो, गाह्रो चाहिँ छैन। अर्को अब चाहिँ यो अलिकति अलिकति फरक लाग्न सक्छ है हजुरहरूलाई। Question number 13, explain the functionalist and conflict perspective on social diversity and inequality। अब फङ्सनालिस्ट पर्सपेक्टिभ भनेको बुझ्नु पऱ्यो, यसले चाहिँ कसरी बुझ्छ त? फङ्सनालिस्ट पर्सपेक्टिभले चाहिँ समाजलाई कसरी हेर्छ बुझौँ है त। पहिले view society as a complex system with various parts working together to promote stability and social order। यसले चाहिँ के भन्छ त भन्दाखेरिमा यसले चाहिँ समाजले चाहिँ एउटा कम्प्लेक्स सिस्टम हो, एकदम अल्झिएको एकदम कम्प्लेक्स सिस्टम छ, जुनले चाहिँ एकसाथ काम गर्छन्। किन त भन्दाखेरिमा स्टेबिलिटी र सोसल अर्डर मेन्टेन गर्नलाई, समाजलाई स्थिर बनाउनलाई चाहिँ धेरै आयामहरू, धेरै डाइमेन्सनबाट चाहिँ एकैचोटि काम हुन्छ। This perspective rooted into the works of sociologist like Emile Durkheim. हजुरहरूले अब इमाइल डुर्काइमको नाम चाहिँ पढ्नै पर्छ सोसियोलोजी पढेपछि। उहाँको काममा चाहिँ गएर यो आधारित हुन्छ, जसले चाहिँ यो सामाजिक, यो सोसल डाइभर्सिटी र इनइक्वालिटीले चाहिँ कसरी काम गर्छ भन्ने कुरामा चाहिँ छलफल गर्नुभएको छ है त। त्यसो जाउँ सोसल डाइभर्सिटीमा। अर्को सोसल डाइभर्सिटीमा चाहिँ के हुन्छ त भन्दाखेरिमा सोसल कोहिजनको बारेमा पढ्नुपर्छ। फङ्सनालिस्टहरूले चाहिँ के कुरामा एग्री गर्छन् भन्दाखेरिमा सोसल डाइभर्सिटीले चाहिँ सोसल यो कोहिजन अफ सोसाइटीमा चाहिँ एकदम ठुलो कन्ट्रिब्युसन गर्छ। कसरी त भन्दाखेरिमा रोल्स र फङ्सनहरूलाई डिफ्रेन्सिएट गरेर हरेक डिफ्रेन्ट ग्रुप र कल्चरको चाहिँ आफ्नो स्किल हुन्छ, आफ्नो पर्सपेक्टिभ हुन्छ, आफ्नो मान्यता हुन्छ, त्यो सबैलाई एउटै ठाउँमा ल्याएर चाहिँ केही कुरा चाहिँ राम्रो बनाउने कि। अनि त्यहीँनिर चाहिँ अर्को के हुन्छ त रोल डिफ्रेन्सिएसन भनेको त्यही चिजमा पनि आधार बसेर रोल पनि डिफ्रेन्सिएट गर्ने, फेरि कहिले चाहिँ कहिले सेम गर्ने, कहिले डिफ्रेन्सिएट गर्ने, कहिले जोड्ने, कहिले टुक्राउने आवश्यकता हुन्छ। टुक्र्याउने भनेको नराम्रो टुक्र्याइ होइन है, फेरि नराम्रो टुक्राइ चाहिँ अब आउँछ सोसल इनइक्वालिटी। अब यहाँ के देखिन्छ त रोल एलोकेसन, कुन जातिले के रोल पाएको छ त, कुन ठाउँले के रोल पाएको छ, सबैले आफ्नो ट्यालेन्ट र आफ्नो एबिलिटी अनुसार रोल पाउनुपर्छ भन्ने चाहिँ सोसल इनइक्वालिटीको धारणा हो। त्यसपछि मोटिभेसन एन्ड एफिसियन्सी होइन, अब मोटिभेसनले कसरी अफेक्ट गरेको छ, जो माथिको पोजिसनमा हुन्छ ऊ मोटिभेटेड हुन्छ, जो तल्लो पोजिसनमा हुन्छ ऊ मोटिभेटेड हुँदैन होइन, यो जानेकै कुरा त हो नि हामीले। अर्को कन्फ्लिक्ट पर्सपेक्टिभ, अब यो चाहिँ कार्ल मार्क्सको कुरा है। कन्फ्लिक्ट भन्ने बित्तिकै कन्फ्लिक्ट पर्सपेक्टिभले चाहिँ समाजलाई कसरी हेर्छ त भन्दाखेरिमा competing for limited resources and power भनेको सीमित शक्ति र पावर छ, रिसोर्सेस छ, त्यसैलाई नै मान्छे मरिहत्ते गरेर अगाडि पछाडि दौडेर यताउता गरिरहेछन् भन्छन्। अब हामीसँग छ सोसल डाइभर्सिटी। सोसल डाइभर्सिटी भनेको चाहिँ समाजमा रहेका भिन्नताहरू, कसरी भिन्नता हुन्छ त समाजमा, त्यही क्लासको कुरा। यो लगभग सबै च्याप्टरै सेम हो कि हजुरहरूले यो उतै हेर्नै पर्दैन, चिन्तै गर्नु पर्दैन, एकदम सजिलो छ। अलिकति भाषा मिलाएर लेख्न जान्नु पऱ्यो, स्कुलमा सोसलमा मिलाए जस्तो अलिकति धेरै लेख्न जान्नु पऱ्यो, त्यति हो। सोसल इनइक्वालिटी भनेको सामाजिक असमानता। अब असमानताले के असर पुर्याउँछ हजुरहरूलाई थाहै छ यो है। क्लास स्ट्रगल हुन्छ, अर्को सोसल चेन्ज हुन्छ होइन, समाजमा भिन्नता आउँछ, अब कन्फ्लिक्ट हुन्छ, त्यसको समरी लेख्नु पऱ्यो। अर्को फङ्सनालिस्ट पर्सपेक्टिभ, फङ्सनालिस्टले के भन्छ होइन, कन्फ्लिक्ट पर्सपेक्टिभ, कन्फ्लिक्टको नजरियाबाट कसरी हेर्नुहुन्छ, यही नै हो। अघि हामीले भन्यौँ नि कन्फ्लिक्ट फङ्सनालिस्ट पर्सपेक्टिभले फङ्सनको हिसाबले हेर्छ होइन, रोल डिफ्रेन्सिएट गर्ने होइन, समाज चलाउने के फङ्सन भनेको काम गर्ने, त्यो नजरियाले हेर्छ भने कन्फ्लिक्ट पर्सपेक्टिभले चाहिँ पावर स्ट्रगल के धनी बन्न खोज्ने स्ट्रगलको नजरियाबाट हेर्छ। ल प्रश्न नम्बर 13 लाई बिस्तारै हेर्नु होला है त, मैले बिस्तारै यहाँ राखिदिएको छु, गाह्रो छैन तर पढ्नु चाहिँ पर्यो। सारांश। अब प्रश्न number 14, elaborate the nature and process of social change in society with reference to Chaitanya Mishra, जुन हामीले अगाडि कुरा गरिसक्यौँ, सेम हो, सेम नै त्यही क्वेसन हो, त्यही पनि हल्का हेरौँ। चैतन्य मिश्रको 2010 को एउटा काम छ, त्यसले चाहिँ समाजमा कसरी फरक ल्याउँछ त भन्ने कुरामा डिस्कस गरिएको छ। पहिला हिस्ट्री भनिहाल्यो, राजा हटाउने, मोनार्क ल्याउने, रिपब्लिक ल्याउने, पोलिटिकल फ्याक्टर्स होइन, जस्तै डेमोक्रेसी भनेको यो डिसेन्ट्रलाइजेसन, पावरलाई माथिबाट तल सार्ने, यिनै कुराहरू नै। त्यसपछि इकोनोमिक फ्याक्टर्स होइन, इकोनोमीको कुराहरू, त्यसपछि कल्चरल सिफ्ट्स, कल्चरल यताबाट उता सरेको छ कि होइन, त्यो चिजहरूलाई कल्चरल सिफ्ट्स भन्छ। त्यसपछि टेक्नोलोजिकल इम्प्याक्ट, टेक्नोलोजीको के असर छ त समाजमा, यो सबै चैतन्य मिश्रको कुरा हो जुन हामीले अघिल्लो क्वेसनमा नै गऱ्यौँ, त्यही भएर यसमा खासै डिस्कस गरेनौँ है। सेम अगाडिको क्वेसनमा जे थियो त्यही नै यसमा छ। ल हजुरहरूलाई मटेरियल पनि हजुरहरूले यदि पढ्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पिडिएफ हुन्छ, यदि छैन भने कमेन्ट सेक्सनमा पिडिएफ राखिदिनु भन्नु, मैले राखिदिनेछु। र प्रश्न नम्बर 14 नेपालीमा यही छ, मजाले हेर्नु होला, तयारी राम्रो गर्नु होइन, गाह्रो छैन यो च्याप्टरहरू, एकदम सजिलो छ। अरू युनिट पनि हामी एकदम चाँडै हाल्नेछौँ। अब हजुरहरूले जति माया दिनुहुनेछ त्यति नै चाँडो हाल्नेछौँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आजलाई चाहिँ हामी छुट्यौँ, तयारी राम्रो गर्दै जानु, भिडियो पुरै हेर्नु, किनकि अलिअलि हेरेर थाहा हुँदैन। यदि यहाँसम्म आउनुभएको छ भने अभियसली पुरै हेर्नु भएको छ, राम्रोसँग तयारी गर्नु। आजलाई चाहिँ छुट्यौँ है त।